तर काइँली मम्मीले के भन्यो भने पसलबाट पनि हामीले चाउचाउ दिएर त्यहाँ केही बेर बसेर पछि यो पछि कुरा आएको हो बस्यो भने पहिला त खाली चक्लेट किनेर आयो मात्रै हल्ला फैलियो त पछि त घन्टौसम्म त्यहाँ बसेको भनेर अनुसन्धानमा चाहिँ यो खुल्यो।
हजुर।
त्यसपछि हो भन्यो। त्यसपछि त्यो आधा बाटोमा आइसकेपछि त्यहाँसम्म आउँदाखेरि निर्भीक बालक हिँडेर आयो भन्छ, तर त्यो 6 वर्षको बच्चा त्यसरी हिँडेर त चार चार ठुलो मान्छे जस्तै त आउनु सक्दैन। किनभने त्यो हिँडेर आएर ऊ ठुलो के काइँली मम्मी भन्दा पनि अगाडि अगाडि दौडिँदै गयो भन्छ। अनि त्यस्तो उकालो ओह्रालो त्यस्तो ढुङ्गा पत्थर भएको ठाउँमा ग्राभेल भएको ठाउँ त्यसरी बच्चाहरू चाहिँ ठुलो मान्छे भन्दा पनि धेरै तेज अगाडि बढ्नु सक्छ त? के छ उसकोमा तागत र दम? आजभोलि 6 वर्ष होइन 10 वर्षको बच्चा यहाँदेखि त्यहाँ मम्मी मलाई बोक्नु भन्छ भनेपछि 6 वर्षको बच्चा त्यो डाँडा काँडामा कहिले नगएको ठाउँमा त्यो निर्भीक बालकको मम्मीले के भनेको थियो भने मेरो छोरा चाहिँ डाँडा काँडामा चढ्नु डराउँछ, हिँड्नु सक्दैन, मलाई थाहा छ मेरो बच्चा चाहिँ माथि पनि हिँड्नु सक्दैन, उकालोमा चाहिँ एकदम डर, उकालोदेखि डराउँछ, रुन्छ, अनि मैले कति बोकेर लान्छु भनेर मम्मीले भन्दाखेरि चाहिँ अनि विश्वास गर्ने आधारै छैन क्या। त्यसमै म आउँदैछु, हेर्दाखेरि अनुहार हेर्दाखेरि चाहिँ होइन जस्तो पनि लाग्छ। अब एउटा बिचरा हजुरआमा भइसकेका काइँली मम्मी, उसको पनि बालबच्चा छ, श्रीमानलाई हेर्दा पनि एउटा लाटो सिधा खाले श्रीमान रहेछ, तर यो किन गर्यो, गर्छ कि गर्दैन विश्वास गर्ने पनि गाह्रो लाग्यो। तर मैले के देखेँ भने निर्भीक बालकले चाहिँ एउटा कानमा चाहिँ सुनको त्यो रिङ पनि लगाएको रहेछ, बुझ्नु भएन? पनि हुन्छ नि त, आफ्नो को पराएको भन्ने एउटा हुन्छ नि त। पैसा पछि त महादेवको त तीन नेत्र खुल्छ भने यही सुनको कारणले गर्दाखेरि यो ख्याल ख्यालमा यसरी त गायब त बनाएन भन्ने मलाई शङ्का लागेको छ। तर अब यसको चाहिँ अनुमान चाहिँ अब पुलिस प्रशासनले त अब अहिले काली मम्मीलाई थुनामा राखेर अनुसन्धान गरिरहेछ, सोधपुछ गरेको त आज 13-14 दिन भइसक्यो, 13-14 दिन बितिसक्यो होइन। त्यो पनि अब खोज अनुसन्धान भइरहेछ। कतिजनालाई चाहिँ त्यहाँ गाउँको मान्छेलाई पनि त्यहाँ बोलाएर चाहिँ थानामा बोलाएर चौकीमा बोलाएर 2 दिन 3 दिनसम्म राखेर चाहिँ यो चाहिँ बयान लिने क्रम चाहिँ जारी छ होइन। पुलिसबाट पनि पूर्ण रूपले चाहिँ खोज तलासका लागि चाहिँ तीव्र अगाडि बढाएको छ। पहिला चाहिँ गाउँघरको मान्छेलाई सोधपुछ गरेर चाहिँ छोडेको क्रममा थियो। आफन्तहरू नातेदारहरूलाई चाहिँ एउटा एउटालाई चाहिँ बोलाएर चाहिँ थानामा बोलाएर चाहिँ 2-3 दिन राखेर अनुसन्धान गरेर छोडेको छ। केही दिनपछि निष्कर्षमा जान्छ भन्ने मलाई चाहिँ पुलिस प्रशासनमा चाहिँ पुरा विश्वास लागेको छ। तर मलाई एउटा काइँली मम्मीले चाहिँ त्यहाँनिर जति पनि अन्तर्वार्ता दिँदो घाँससम्म जुन बालक हराएको ठाउँसम्म जाँदा पनि 4-5वटा मिडियाले त्यहाँनिर त्यही ठाउँमा हराएको ठाउँमा चाहिँ निरीक्षण गर्दै त्यहाँनिर अनुसन्धान गर्दै भिडियो क्यामेराले खिच्दै गर्दाखेरि चाहिँ अहिले पनि काइँली मम्मीले चाहिँ सत्य बोलेको छैन। किन सत्य नबोलेको यो चाहिँ भगवान् जाने कि या काइँली मम्मी जाने। म काइँली मम्मीलाई के भन्न चाहन्छु भने निर्भीक बालकलाई जसरी तपाईँले लिएर जानुभएको थियो त्यसरी नै लिएर आएर घर पुर्याउने तपाईँको जिम्मेवारी थियो। तपाईँले त्यो बिच बाटोमा चाहिँ चक्लेट सक्लेट किनेर 1 घन्टासम्म होटेलमा बसेर चाहिँ त्यो घाँस काट्ने ठाउँमा त्यस्तो खरेरो ठुल्ठुलो ठाउँमा चाहिँ निर्भीक बालकलाई त्यहाँबाट छोडेर तपाईँ किन जानुभयो? किनभने निर्भीक बालक त अन्जान छ नि त, त्यो ठाउँमा चाहिँ त्यो गाउँमा चाहिँ घुलमिल भएको छैन भन्ने तपाईँलाई पनि थाहा छ। 2 वर्षपछि आएको, 2 वर्ष अगाडि त 4 वर्षको थियो, 2 वर्षपछि त ठुलो भएर 6 वर्ष भयो। अनि 2 वर्ष 4 वर्षमा आएको आमाको काखमा आउँदै गरेको बालकले तपाईँको छोराछोरी जस्तै 9 वर्षको 10 वर्षको बालकहरूले जस्तै हिँडडुल गर्नु सक्छ? आफ्नो घरसम्म जानु त सक्दैन नि।
सक्दैन।
तपाईँले चाहिँ यसमा चाहिँ धेरै कुरा लुकाउनु भएको छ। तर मलाई कहाँ लाग्छ भने त्यो काइँली मम्मीले चाहिँ लिएर गएको त छैन, तर काइँली मम्मीलाई चाहिँ एउटा चाहिँ लोभ लालच दिएर चाहिँ कुनै व्यक्तिकोले चाहिँ त्यहाँबाट चाहिँ निर्भीक बालक चाहिँ बोकेर लिएर गएको छ भन्ने मलाई शङ्का लागेको छ। अहिले पनि म के नडराउनुहोस्, तपाईँलाई हो 2-4 पैसाको लोभ लालच दिएर अब यो नयाँ बच्चा आएको भोलि चाहिँ पुलिस अनुसन्धानमा खोजेन, खोज्दाखेरि नपायो भने सामसुम हुन्छ होला भनेर तपाईँले त्यो विचार विश्वासले चाहिँ तपाईँले झुट सत्यलाई लुकाउ होइन। आर्थिक मन्दी भएको अवस्थामा बाउले छोरा त बेच्छ भने अहिलेको समाज यस्तै छ हाम्रो देशमा, छोराले बाउले छोरी पनि बेचेको छ, देखेको छ। किनभने यो अब बाँच्नु पर्यो, खानु पर्यो, अब रोजगार छैन, पैसा छैन, बाध्यता भएर पनि बाउले छोरी बेचेको छ। अब कतिले त आफ्नै किडनी बेचेर पनि बाँच्ने एउटा आधार बनाएर दिदीबहिनीहरू आमा बुवाहरू बाँच्नको लागि आफ्नो किडनी बेचेर आएको छ इन्डिया भारतमा। यो सरकारको ध्यान गएको छैन। यो एकदम चिन्तन गर्ने विषय हो। यसमा कोही नेताहरू, कोही सत्ताहरू, कोही पावरहरू, कुनै पार्टीका यी प्रधानमन्त्री जस्ता व्यक्तिले पनि आजसम्म बोलेको छैन। तर यो गणेश बज्राचार्य मजदुरको छोराले आवाज उठाइरहेछ। यस्ता पीडितहरू, गरिब दिन दुखीको लागि पनि किडनी बेचेर आफ्नो परिवार पाल्नु चाहिँ अवस्था सिर्जना नहोस्। दिनुहोस् रोजगार, उनीहरूलाई गाँस बाँस कपासको व्यवस्था मिलाइदिनुहोस्।
म हात जोडेर बिन्ती गर्छु, आज त्यसकै परिणाम निर्भीक बालक आफ्नै मामाको घरबाट बेपत्ता भएको छ। आज सबैको घाँस बाँस कपास रोजगार शिक्षा स्वास्थ्य सबै सम्पन्न भएको भए कोही कसैको बालबच्चा लिएर जान्थ्यो? छु। 3 करोड नेपाली जनताले घाँस बाँस कपास रोजगार स्वास्थ्य शिक्षा र बच्चाको अपहरण हुँदैन, हत्या हुँदैन, बलात्कार हुँदैन भने म यो सजाय पनि भोग्नु तयार छु। बरु म जेल गएर 3 करोड नेपाली आमा दिदी बहिनी आमा बुवाको विकास हुन्छ, उनीहरूको परिवार राम्रो हुन्छ भने, जीविका राम्रोसँग चल्छ भने सरकारले मलाई यो आरोपमा लगे पनि म तयार छु। म दिन म गरेर के हुन्छ? 3 करोड नेपाली जनताको भविष्य बन्छ भने सरकारले मलाई दोषी ठहराएर यो सत्यको आवाज उठाउँदाखेरि मलाई जेलखाना लान्छ भने म जानु तयार छु। बेचेको आरोप लगाएको छुइनँ। आज तपाईँले हेर्नुहुन्छ एउटा बाउले छोरी बेचेको घटनाहरू धेरै भएको छ। यो सत्य घटना हो, मैले त्यत्तिकै मन घडत कहानी भनेको होइन। कतिजना महिला दिदी बहिनीहरूले, आमा बुवाले, दाजुभाइले भारतमा गएर आफ्नो किडनी बेचेर आएको छ। यो प्रत्यक्ष प्रशासन गरेको छ। समाचारमा हेर्नुहोस्, ती किडनी बेचेर आउने दिदी बहिनी आमा बुवा दाजुभाइको कुन अवस्थामा बेच्यो होला भन्नुहोस् त? खानको लागि बाँच्नको उपाय कुनै पनि उपाय नभएको कारणले गर्दाखेरि।